Hello guys, welcome back to our channel. फेरि पनि हामी चाहिँ पोडकास्ट लिँदैछौँ, नर्मल पोडकास्ट हाम्रो भाइसँग, सन्तोष भाइसँग।
नर्मल पोडकास्ट।
अनि त्यस पछाडि अनि के छ खबर भाइ आजकल?
खबर एकदम ठिक छ। आजकल चाहिँ अलिक बेठिक बेठिक भइरहेको छ।
अनि जुन तिम्रो 20K पुगेको छ नि, तिमीलाई कङ्ग्रेचुलेसन होइन।
हजुर, thank you दाइ।
अनि त्यस पछाडि सुरु दिनमा हुन्छ नि, जस्तै सुरु दिनमा चाहिँ जुन 10Kमा सेलिब्रेसन गर्यो नि, त्यो पुग्न कति दिन लाग्यो थियो सब्सक्राइब पुग्न?
हजुर, 10K पुग्न एक वर्ष लाग्यो।
एक वर्ष।
एक वर्ष लाग्यो।
अनि तिम्रो च्यानल मोनिटाइज चाहिँ कहिले भयो?
10Kमै भएको त।
10K पनि भयो।
10Kमै भयो।
10Kमा चाहिँ च्यानल मोनिटाइज भयो। अनि अहिले 20K पुग्दा कस्तो लागिरहेछ?
20K पुग्दा रमाइलो राम्रो लागिरहेछ। अनि पहिला चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ के रहेछ भन्दाखेरि म आफैमा चाहिँ पहिला सब्सक्राइबर धेरै भयो भने चाहिँ धेरै भ्युज आउँछ जस्तो फिल हुन्थ्यो, तर त्यो चाहिँ होइन रहेछ एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ मैले सुरुमा चाहिँ युट्युब चाहिँ किन गरेको भन्दाखेरि चाहिँ पैसा अर्निङ हुन्छ भनेर गर्थेँ क्या। अब अभावमा पैसा कमाऊ पैसा गरौँ भन्ने हुन्थ्यो।
ए।
अनि तर मैले चाहिँ अब दुई थरीको हुँदो रहेछ क्या, कोही चाहिँ अब आफू अलिकति देखिन पपुलारिटीको लागि गर्ने, अर्को एकजना चाहिँ भन्नुको मतलब कि युट्युबलाई as a source of income मान्ने क्या। अनि म पनि इन्कम हुन्छ भनेर एकदम सोच्थेँ, तर त्यस्तो खालको अब अहिलेसम्म चाहिँ भएन राम्रो चाहिँ होइन। तर 20K पुग्दा चाहिँ एउटा किसिमको दर्शकले एउटा माया हुन्छ नि, दर्शकको माया चाहिँ अनुभूति गर्न पाइएछ भनौँ न।
कति पैसा आउँदो रहेछ तिम्रो इन्कमकै कुरा गऱ्यो होइन? मान्छेले सुरुमा त लाग्छ कि युट्युब खोल्ने बित्तिकै पैसा त बोर्डबाट टिप्न मिल्छ जस्तो लाग्छ मान्छेलाई होइन?
हजुर,
के रहेछ तिम्रो विचारमा?
यस्तो रहेछ। अब इन्कम चाहिँ सब्सक्राइबले अलिकति डिटरमाइन नगर्दो रहेछ। अब जस्तै तपाईँको कन्टेन्ट, अब कुनै कुनै मान्छेको जस्तै अब 3000 4000 सब्सक्राइब हुने मान्छेले पनि महिनामा हजारौँ लाखौँ कमाइरहेको छ क्या, भ्युज अनुसार उनीहरूको च्यानल त्यही अनुसार होइन।
हो,
तर यो भनेको चाहिँ अब युट्युब भनेको चाहिँ के भन्ने यसलाई डिफाइनै गर्न सकिँदैन क्या, इन्कम चाहिँ कति हुन्छ के हुन्छ भनेर। यो जति पनि हुनसक्छ, हाई पनि।
Subscriber is not big deal, view चाहिँ बढी हुनु पऱ्यो कि के हो?
सब्सक्राइबर बिग डिल होइन। अब सब्सक्राइब नै गर्नुभयो भने चाहिँ त्यो चाहिँ एउटा के हुन्छ भने माया, एउटा फ्यामिली थपियो हुन्छ नि, एउटा फ्यामिलीमा अर्को फ्यामिली थपियो भन्ने चाहिँ हो। तर इन्कमलाई चाहिँ सब्सक्राइबले डिटरमाइन नगरेर चाहिँ भ्युजले डिटरमाइन गर्छ। र कन्टेन्टहरू अब राम्रो हुँदै गइसकेपछि अब सब्सक्राइब त ओभियसली बढ्छ। र सब्सक्राइब हुनु भनेको थप आफ्नो एउटा कम्युनिटीमा एउटा फ्यामिली थपिनु, झन् माया बढ्नु चाहिँ हो।
जस्तो तिमीले भन्यो नि 10,000 सब्सक्राइब पुग्न एक वर्ष लाग्यो होइन, अनि त्यस पछाडि 20,000 पुग्न चाहिँ कति वर्ष लाग्यो?
20,000 पुग्न त त्यही 3 महिना 3.5 महिना।
अनि तिम्रो जस्तै युट्युबको चाहिँ कसरी भाइरल चाहिँ कसरी भयो, सुरुको कथा सुनाउन न यो चाहिँ।
युट्युबमा खास भन्ने हो भने मेरो अहिलेसम्म भाइरल भएको छैन भाइ।
होइन भनेको युट्युबमा जान थालेपछि केबाट जान थाल्यो मेन चाहिँ?
सुरुमा चाहिँ त्यो चटपटेबाट हो होइन। अब मैले टिकटकमा हालेको होइन।
चटपटी केमा हाल्यो त भिडियो? टिकटकले गर्दा युट्युबलाई फाइदा भयो
हो, युट्युबलाई फाइदा भयो। टिकटकमा चाहिँ मेरो त्यो 2.3 मिलियन चाहिँ कति भ्युज गयो होइन एउटामा।
एउटामा भिडियोमा
अनि त्यसपछि चाहिँ मान्छेहरूले अब अलरेडी थियो त्योभन्दा अगाडि नै मेरो च्यानल चाहिँ, अनि मान्छेहरूले चाहिँ अब त्यो अनुहार फेस चिन्न थालेपछि चाहिँ युट्युबमा भिडियो हाल्दै गर्दाखेरि चाहिँ अनि अलि सब्सक्राइब बढ्दै गयो। तर मेरो एउटा अलिकति कमजोरी भयो क्या त्यो बेला चाहिँ मैले युट्युब च्यानलमा त्यो बेलामा दाइ अब यस्तो क्या, बिहान कलेज जाने, म चाहिँ अब लाइभ बस्ने, अनि त्यसपछि चटपटे बेच्ने, युट्युबतिर मैले ध्यानै पुगेन क्या
हाले भए बवाल हुन्थ्यो। त्यही लाइभ चाहिँ युट्युबमा बसेर बवाल हुन्थ्यो।
दाइ। के अहिले त अब हुन्छ नि अब 50-60 हजार चाहिँ हुन्थ्यो होला नर्मल, त्यही पनि अब बिस्तारै बढिरहेछ होइन, बिस्तारै भइरहेछ, म त्यसै नै खुसी छु।
युट्युबमा अहिलेसम्म कति इन्कम गर्यो? To be honest.
To be honest दाइ म होइन किन ढाँट्नु होइन, अब त्यस्तै 40 जति भनौँ न दाइ, 40 जति।
ठिक छ। अनि जस्तै हुन्छ नि अब जस्तै सब्सक्राइब बढिरहेछ अनि मम्मीको पनि च्यानल खोलिरहेको छ तिमीले होइन, त्यो चाहिँ के हो यसो सत्य तथ्य चाहिँ?
मम्मीको यस्तो हो, मैले चाहिँ मम्मीको मुकबाङ भिडियो चाहिँ किन अब च्यानल किन क्रिएट गरेको भन्दाखेरि एउटा चाहिँ मम्मी पनि रहर क्या, मम्मीले धेरै हेर्नुहुन्छ। जस्तै अब अघि
फर्स्ट कमेन्टै मैले गरेको थिएँ होला जहाँसम्म मलाई लाग्छ।
हो फर्स्ट कमेन्ट तपाईँको एक्लै एक्लै भनेर भन्नुभएको थियो। अनि त्यसपछि यो चाहिँ मम्मीले अरू पनि मुकबाङ भिडियो हेर्नुहुन्थ्यो क्या। अनि अब मम्मी चाहिँ अब बिरामी पनि हुनुहुन्छ, अब ढाडको समस्या यताउति होइन, अब कामहरू गर्न सक्नुहुन्न, घरमा घरकै कामहरू खानासाना बनाउनुहुन्छ। र मम्मीलाई पनि अब मैले अब चाहेँ भने त होइन, ल पैसा भएर मम्मी तपाईँ बस्नु एउटा ठाउँमा, म पसल गरिदिन्छु कस्मेटिक, ल तपाईँ बेच्नु, मम्मीले सक्नुहुन्छ। तर मेरो अहिले त्यो हैसियत पुगेन क्या आफ्नो चाहिँ पर्सनली, एउटा छोराले आमालाई त्यतिसम्म गर्न नसके पनि। तर युट्युब पनि एउटा as a investment, as a एउटा प्लेटफर्म हो, त्यहाँबाट नि उहाँले अब राम्रै गर्दै गयो भने, मान्छेहरूले सपोर्ट गर्दै गयो भने त त्यहाँबाट नि उहाँले अर्निङ गर्न सक्नुहुन्छ नि त। त्यो चाहिँ मैले अब लगानी त्यस्तो छैन, त्यही पनि मैले सकेको अनुसारले चाहिँ मैले आमालाई त्यति हेल्प गरेँ हो। तर हुन त मेरो अब भित्र मनबाट त आमालाई एउटा पसल राखेर होइन अब अलिकति 2-3 लाखको सामान टक्क राखिदिएर ल तपाईँ बस्नु बेच्न, त्यस्तो अब फिजिकल काम पनि भएन होइन, त्यो भन्न नि सकिन्थ्यो। तर त्यो नसकेर पनि हो, अनि अब आमाको रहर भएर पनि हो त्यो।
आमा भनेको के हो तपाईँको बुझाइमा, तिम्रो बुझाइमा के हो यार? आमा कसरी एक्सप्लेन गर्छ आमालाई?
आमा एक्सप्लेन गर्ने त शब्द नै छैन, तर आमा भनेको संसार, आमा भनेको चाहिँ संसार हो।
मिनिङ चाहिँ के हो तिम्रो? संसार।
आमा बिना त होइन त्यो कुनै कुरा इमेजिन पनि गर्न सकिँदैन जस्तो लाग्छ मलाई। त्यो जस्तै म चाहिँ यो कसरी अनुभव गरेँ भन्दाखेरि दाइ, म क्लास 8 देखि बाहिर पढ्न बसेको हो क्या। अनि एउटा कुरा, जब बिरामी हुँदाखेरि आमाको काखमा यत्तिकै मात्रै ढल्केर आमाले जब टाउको यति मात्रै होइन छुनुभयो भने त्यो भनेको डक्टरले गर्ने कामभन्दा माथि, औषधिभन्दा पनि धेरै माथिको त्यो हो क्या। त्यति साह्रो पावर हुन्छ क्या आमामा चाहिँ।
अनि बुवालाई चाहिँ कुन रूपमा हेर्छौ तिमीले? के हो बुवा भनेको?
बुवा भनेको एज अ म पनि पछि गएर बुवा हुन्छु होइन, तपाईँ पनि अब हुनुहुन्छ होइन, तपाईँ भइसक्नु भएको छ।
म त भइसकेँ।
बुवा भनेको चाहिँ संसारमा सबभन्दा धेरै सेक्रिफाइस गर्छ भने त्यो बुवा हो। म अरू चाहिँ मैले अब त्यस्तो डिफाइन गर्न सक्दिनँ होइन, तर मैले एउटा यति चाहिँ म ग्यारेन्टी भन्छु कि संसारमा सबभन्दा धेरै सेक्रिफाइस गर्न सक्छ जसले आफ्नो आफ्नो इच्छा मारेर चाहिँ हुन्छ, आफ्नो मनको अब हुन्छ नि इच्छाहरू चाहनाहरू चाहिँ मारेर एउटा फ्यामिलीलाई हेर्छ भने त्यो बुवा हो। त्यतिसम्मको सेक्रिफाइस गर्न सजिलो छैन नि दाइ।
धेरै गाह्रो छ। जस्तै हुन्छ नि तिम्रो, जस्तै चटपटीमा त तिमी भाइरल भयो, बिबिए चटपटी भनेर चिनिरहेछौ नि। सुरुमा चाहिँ कति सालमा तिमीले चटपटी पसल गर्यो काठमाडौँमा?
दाइ मैले चटपटे गर्ने भनेको चाहिँ 2 वर्ष लगभग पछि चाहिँ मैले चटपटे गरेको। खास चटपटे गर्ने
सोच कहाँबाट आयो त चटपटी गर्नै पर्छ होइन? हुन्छ नि त, एउटा केही इन्सपिरेसन भएर नि गर्छ मान्छेले, कसैको जीवनी हेर्छौ, कसैको केही हेरेर नै भएको इन्सपायर हुन्छ नि, के कहाँबाट इन्सपायर भयो?
हजुर। अब यस्तो दाइ, हामीसँग लगानी छैन, हामी यहाँ एज अ स्टुडेन्ट बसेको। अनि अब मैले त्यो बेलामा चटपटे गर्नु अगाडि मैले ट्युसन, अहिले पनि होइन, ट्युसनै पढाएर पनि मैले अब 15-16 हजार आफ्नो खर्च मजाले जुटाउने क्या। अब जसरी हुन्छ अब प्लस टूको अब अकाउन्ट्सहरू, ब्याचलरको अब बिजनेस म्याथहरू अकाउन्ट्सहरू पढाइरहने क्या मैले होइन। तर चटपटे चाहिँ किन भन्दाखेरि अब मलाई अरूको काम पनि गरियो धेरै, अरूको काम गर्दा चाहिँ अब जस्तै के भयो भन्दाखेरि मार्केटिङ गर्नुपर्ने, 8-9 घन्टा मार्केटिङ गर्नुपर्ने, ताकि मैले मार्केटिङ गरेँ भने उसको राम्रो हुन्छ बिजनेस, भनेपछि म आफै किन एउटा बिजनेस फर्म नगर्ने भन्ने भयो क्या। अनि अर्को कुरा चाहिँ मैले एउटा किताबमा एउटा कुरा पढाएको थिएँ क्या, यदि मैले मेरो सपना पुरा गरिनँ भने मैले सपना पुरा गरिनँ भने म अब अरू कसैको सपना पुरा गर्न जान्छु रे क्या। जस्तै तपाईँले मलाई कामदार लिनुभयो भने मैले मेरो सपना पुरा गरेको होइन क्या, तपाईँले चाहिँ मलाई पुरा गर्न लगाउनु भएको तपाईँको सपना, अनि अरूलाई गर्न लगाउनु तर तपाईँको सपना पुरा भइरहेछ।
मैले खुद गर्ने अरूलाई गराउनुलाई
अनि त्यो भएपछि अब बिजनेसमा चटपटेमा थोरै लगानीमा, अनि अब पार्ट टाइम पनि गर्न मिल्ने भयो 2 बजेपछि, त्यही भएर चाहिँ चटपटेमा थोरै लगानीमा 10,000मा हो गरेँ, टाइम पनि भयो।
टाइम पनि भयो होइन।
अनि त्यो बेलासम्म चाहिँ मैले अफिसियली त्यस्तो कुनै चटपटे बेचेको यताउति मसँग एक्सपिरियन्स केही थिएन।
जे होस् कति भयो, 2 वर्ष भयो।
2 वर्ष भएन, 1 वर्ष नि भएको छैन त।
कहाँबाट सोच आयो त टिकटकमा लाइभ बस्नुपर्छ भनेर,
यस्तो हो दाइ मार्केटिङ, क्लासमा पनि पढ्दाखेरि अब मार्केटिङमा अब डिजिटल मार्केटिङको फर्महरू प्लेटफर्महरू धेरै छ, जस्तै युट्युब टिकटक यताउति भन्थ्यो होइन।
मार्केटिङ गर्नु?
म घरमा बहिनीलाई पहिले पहिले टिकटक आउँदाखेरि झगडा पर्ने, किन टिकटक चलाइस्, त्यस्तो खालको मान्छे क्या। तर हरेक कुरालाई मैले त्यो नेगेटिभली त हेरेको होइन, तर त्यो बेलामा आउने त्यस्तै आउँथ्यो क्या। अनि अब जस्तै टिकटकमा नराम्रो मात्रै भन्नु खोजेको होइन कि त्यस्तै किसिमले प्रयोग भइरहेको थियो क्या। अनि म पनि अनि पछि चाहिँ यसो बुझ्दै गयो, टिकटकमा धेरै रिच जाने मार्केटिङ यो प्लेटफर्म चाहिँ राम्रो रहेछ है भनेर मैले चाहिँ अनि टिकटक चलाउन थालेँ क्या। मैले त्यो भाइरल हुनुभन्दा जस्ट 2 महिना अगाडि क्रिएट गरेँ टिकटक।
कतिको हुन्छ नि मान्छे, कतिको रेस्पोन्स राम्रो पाइरहेछ, यो माया कतिको पाइरहेछ?
यस्तो माया त एकदम पाएको छु है, माया एकदम पाएको छु। अब अहिले चाहिँ अब व्यापार त्यस्तो छैन, तर तिनवटा कुरा हुँदो रहेछ क्या त व्यापारमा चाहिँ, लोकेसन, लोकेसन, लोकेसन। तर मेरो लोकेसन फ्लप ठाउँमा नै छ होइन। अनि त्यसपछि अब यहाँबाट चाहिँ मैले के कुरा चाहिँ अब आफूले आफूलाई एउटा के सिक्न पाएँ, के एक्सपिरियन्स गेन गरेँ भन्दाखेरि नेटवर्किङ बनाएँ। जस्तै तपाईँसँग एउटा अब मैले अनलाइनमा सायदै होइन, अनलाइनमा यसरी अहिलेसम्म नभेटेको दाईहरू छन्, एकदम प्यारो प्यारो दाईहरू, आत्मीय दाईहरू छन् होइन। तर भेटेको यसरी हुन्छ नि एउटा आत्मीय दाई होइन भनेको चाहिँ तपाईँ नै हो। तर मैले त्यो मुखले मात्रै होइन कि तर हृदयबाट नै क्या, यसरी एउटा नेटवर्क फर्म गरेँ होइन। अनि बाँकी भनेको अब सब्सक्राइबहरू पनि गेन गरेको छ। त्यो भनेको चाहिँ आगामी दिनमा चाहिँ मैले केही गरेँ भन्दाखेरि अब त्यहाँ मान्छेलाई सुनाउन मिल्यो होइन, मेरो मार्केटिङ गर्न मिल्यो, त्यो एउटा प्लेटफर्म, तर नेटवर्किङ चाहिँ फर्म गर्न सकेँ।
अनि तिम्रो जस्तै हुन्छ लोकेसन भन्यो भने केही सोच बनाएको छौ त, कुनै ठाउँमा चाहिँ यस्तो पाए हुन्थ्यो भन्ने के छ?
यस्तो छ दाइ, ठाउँहरू पाइरहेछ तर रिस्क लिन सकिरहेन क्या। फेरि रिस्क जसले लिनु रे दाइ, जसले रिस्क चाहिँ जसले लिनु रे, जसले चाहिँ होइन लुज गर्ने आँट हुन्छ नि, लुज गरे पनि उसलाई केही फरक नपर्छ रे क्या।
त्यही बढ्ने
अब अहिले त मेरो होइन दाइ, रिस्क लिने त मैले अब सोचेको छैन, किन भन्दाखेरि मैले अहिले कमाएर फ्यामिलीलाई हेर्नु परिरहेछ भने म रिस्कमा यदि होइन लसमा गयो भने त त्यो जस्तो त मेरो लागि त नराम्रो केही हुँदैन नि त दाइ होइन। सुरुमा चाहिँ मैले के प्लान गरेको छु भन्दाखेरि एटलिस्ट फ्यामिलीलाई एउटा स्टेबल ठाउँमा राखौँ, एउटा फ्यामिलीलाई स्टेबल ठाउँमा स्थानमा पुर्याउँ, अनि त्यसपछि चाहिँ बाँकी अब के गर्नुपर्छ भन्ने चाहिँ मैले प्लान गरिरहेको छु।
यस्तो हो। तर मेरै कहानी सुन्दा पनि मसँग चाहिँ रिस्क लिएको हो मैले पनि लाइफमा होइन।
हजुर
सुरुमा मसँग गोजीमा 5000 थिएन, त्यतिखेरदेखि मैले पसल स्टार्ट गरेँ मान्छे मै हो।
हजुर हजुर
1.5 लाखको पसल थियो भाइ होइन। मैले सुरुमा 5000 थिएन क्या मसँग गोजीमा, मैले रिस्क लिएर गरेको क्या।
हजुर
हुन्छ नि त्यो मान्छेले कसरी कन्भाइस गराई, बाइक थियो पऱ्यो बाइकै बेचिदिएर भए पनि म गर्छु भन्ने चाहिँ त्यस्तो भएर चाहिँ मैले अहिले यहाँसम्म पुगेँ।
हो हो हजुर।
किनकि लाइफमा कुनै लाइफमा नि रिस्क भएन, केही कुरा हामी आँट्न सकेन भने चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यही भएर नि म अहिले जे छु त्यो मैले रिस्क लिएँ त त्यति। तिमीले रिस्कको कुरा गऱ्यौ नि, गोजीमा मसँग 5000 थिएन भाइ यार, ढाँटेको होइन मैले, गोजीमा मसँग 5000 पनि थिएन क्या पैसा, त्यतिखेरदेखि मैले रिस्क गरेको।
यो कुरा हजुर, त्यो त तपाईँले मलाई फर्स्ट भेटमै भन्नुभएको थियो नि भाइ, मेरो पनि यस्तै थियो होइन, रिस्क यताउति चाहिँ लिनुपर्छ।
यस्तो हो, जति पनि माया लाइफमा हुन्छ नि कतिले देख्नु भएको छ, अहिले म बाइक चढ्छु, आइफोन छ, इच एन्ड एभ्रिथिङ भनेको कसैसँग मागेर खानु परेको छैन। जे छु नि त्यो चाहिँ स्ट्रगल चाहिँ गर्नुपर्छ। त्यत्तिकै मलाई कसैले ल्याएर दिएको त होइन नि, त्यो स्ट्रगलमा नि मैले 4-5 वर्ष गरेको छु क्या।
हजुर
भनेको मतलब मैले 5-6 वर्ष स्ट्रगल गरेर अहिले म यहाँ छु, त्यही हो, त्यति चाहिँ भनौँ।
होइन, यस्तो हो त्यहाँ मैले हामी होइन त्यो बेलामा दाइ र म सुरुमा भेट्दा नै कहाँनिर भनेको, हजुरले कहाँनिर भन्नुभयो भने मलाई थाहा छ क्या। जस्तै हामी त्यो महालक्ष्मी स्थानको त्यो तलतिर ओह्रालोमा भन्नुभएको क्या दाइले, मसँग त मैले पनि जेरोबाट नै सुरु गरेको भन्नुभएको थियो क्या। अब जे होस् दाइ, अब स्टेप्स गन्तव्यतिर चाहिँ अब म अगाडि बढ्दैछु होइन, तर जे होस् पहिला म बसिरहेको थिएँ भने चाहिँ अब हिँड्न थालेको छु क्या, अहिले घिस्रिन थालेको छु होइन। कुनै दिन हिँड्ने दिन आउला होइन, कुनै दिन अब कुद्ने दिन पनि आउला होइन, कुनै दिन अब उड्ने दिन आउला। भन्नु मतलब कि अहिले चाहिँ म अलिकति घिस्रिने अवस्थामा छु क्या। तर मलाई थाहा छ म कहाँनिर पुग्नुपर्छ, मेरो त्यो एउटा मैले गोल्सहरू चाहिँ सेट गरिसकेको छु क्या होइन। तर म त्यहाँ चाहिँ अब एकैचोटि सजिलो चाहिँ छैन, तर म अहिले एउटा घिस्रिने उसमा चाहिँ छु क्या, के भन्छ त्यो सिचुएसनमा चाहिँ छु। र भन्ने हो भने चाहिँ म अहिले पाहाडतिर छु क्या, पाहाडतिर खाल्डाखुल्डीतिर बिस्तारै गर्नुपर्छ नि त, त्यसपछि अलिक सम्म आउँछ, तराईमा त कुद्ने हो नि त, म त्यो स्थानमा छु क्या अहिले चाहिँ।
ठिक छ, तर स्ट्रगल गऱ्यो भने एक दिन अवश्य लक्ष्यमा पुग्छौँ। ढिलो चाँडो हो, तर आफूले स्ट्रगल गर्न छोड्नुहुन्न, किनकि तिमीले सानो समयमा यति धेरै माया त पाएको छौ नि होइन, युट्युब फ्यामिलीबाट जस्तै टिकटक फ्यामिलीबाट चाहिँ यति के अरे माया पाइरहेछ।
हजुर
अनि जति पनि हेर्दै हुनुहुन्छ मेरो भ्युवर सन्तोष भाइको जति ठाउँहरू भेट्नुभयो भने लो कस्टमा हुन्छ नि, राम्रो ठाउँमा पनि तपाईँहरूले पनि स्पोन्सर गर्न सक्नुहुन्छ होइन। किनकि मान्छेले कति हेर्छ नि स्पोन्सर भएपछि सबै मेरो फाइदा मात्रै होस् भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अरूको फाइदालाई मात्रै पनि सोच्यो भने लाइफ चाहिँ गोल राम्रो हुन्छ जस्तो मलाई लाग्छ। के लाग्छ तिमीलाई चाहिँ?
एकदम दाइ, यस्तो हो क्या दाइ, कहिलेकाहीँ होइन, अब अहिले चाहिँ अब के छ भन्दाखेरि अब हुन त अरूको त्यो बिजनेसको प्लान हो, उनीहरूको स्ट्राटेजी हो होइन, स्पोन्सरसिप दिँदाखेरि चाहिँ अब ठुलो ठुलो क्रिएटरहरूले नै पाउँछ होइन। अब त्यो ठुलो ठुलो क्रिएटरहरू पनि हामी जस्तै पार गरेर नै उहाँ पुग्नु भयो होइन।
सानोले पाउँदैन।
तर सानो सानो क्रिएटरहरू कोही कोही यस्तो पनि छन् कि होइन, तर उनीहरूलाई चाहिँ अब त्यो स्पोन्सरसिप भन्दा पनि उनीहरूलाई चाहिँ तपाईँहरूको हुन्छ नि एउटा सानो हेल्पले नै हुन्छ नि त्यो पहाड छोडिदिने खालको त्यो हुन्छ नि त्यो ताकत दिन्छ क्या होइन। त्यो किसिमले पनि अब जस्तै हामी जस्तो अलिकति ग्रोइङ अलिकति गर्दै गरेको अब क्रिएटरहरू जस्तै तपाईँहरूको सानो होइन त्यो स्पोन्सर भन्ने कि सपोर्टले चाहिँ एकदम ठुलो काम गर्न सक्छ क्या। अनि त्यही भएर चाहिँ प्लिज तपाईँहरूले पनि अब हामी जस्तोहरूलाई चाहिँ अलिकति।
हेर्नु भएर यस्तो हो, मान्छेले कति चाहिँ एज अ मैले थाहा पाएको चाहिँ कतिको धेरै सब्सक्राइबर कति भ्यू जान्छ नि त्यसलाई मात्रै स्पोन्सर गर्छ, त्यो चाहिँ होइन जस्तो लाग्छ।
हजुर
किनकि सानो क्रिएटरमा चाहिँ जस्तै अलिक चलेको नचलेकोमा नि कस्तो क्रिएटर हुन्छ भने जिन्दगीलाई बुझेको क्रिएटरहरू हुन्छ क्या। तिम्रो जस्तै मेरो भ्लग हेर्ने मान्छे छुट्टै होला होइन, छुट्टै अडियन्स होला, तिम्रो छुट्टै छ नि त।
हजुर हजुर
तिम्रो प्रायः दुःखको हाल्छौ भने दुःखमा भिजेको मान्छेहरू बढी छ क्या, हो क्या नि भन न।
हजुर हो
अब मैले अब जस्तै घुमेको मात्रै हाल्छु भने रमाइलो गर्ने खालको मात्रै अडियन्स हुन्छ मसँग, दुःखको भिडियो हाल्यो भने जाँदै जाँदैन हो नि।
हो हो
त्यही भएर चाहिँ सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। किनकि नेपालमा चाहिँ कस्तो छ भने अलिकति बढ्न खोज्यो भने त्यसलाई खुट्टा तानिहाल्ने देखाएको छु कि मैले, हो क्या भनौँ।
दाइ त्यो कुरा त अब होइन, म अहिले सक्सेस भएको छैन होइन दाइ, यति कुरा माइन्डमा यति कुरा मनमा छ नि दाइ। अब म धेरै त्यस्तो सक्सेस छैन, मलाई बिहान बेलुका हुन्छ नि साँझ र अब हुन्छ नि त्यो कुनै टाइममा चाहिँ खाना राम्रोसँग स्टेबलली पुगोस्, खाना क्या खानाको लागि चिन्ता गर्नु नपरोस्, अनि त्यसपछि म फ्रिली हिँड्न सकौँ होइन। अब मेरो अब घरमा कुनै ऋण नहोस् होइन, बुवा आमालाई भनेको जस्तो मैले लाउन दिउँ खाना दिउँ, त्यो दिन एउटा घर पनि मलाई घरको पनि त्यस्तो म ऊ छैन मेरो घरमा होइन, एउटा माटोकै घर पनि म त्यहाँ सुत्न पाए पुग्यो होइन। तर म एटलिस्ट त्यो स्थानमा पुग्यो भने दाइ होइन, त्यो दिन यस्तो सुकुनको म हुन्छ नि मेरो लाइफ हुन्छ होइन। त्यो दिन चाहिँ अब आफूलाई नै हुन्छ लकी फिल गर्छु क्या। त्यो धेरै मलाई त्यो खतरै गर्नु पनि छैन क्या। तर मेरो अहिले भनेको एकदम अरूले अब जस्तै हुन्छ नि मलाई चाहिँ अब अहिले जुन किसिमले एउटा सपोर्ट गरिराख्नु भएको छ त्यो सपोर्टलाई चाहिँ मैले अझ स्ट्रेन्थ बनाएर चाहिँ मैले जुन भयो नि सामान्य खाना लाउन चाहिँ चिन्ता गर्नु नपरोस्, उपचारको लागि चिन्ता गर्न नपरोस् होइन, त्यो स्थानमा चाहिँ मलाई पुग्न मन छ।
जस्तै हुन्छ नि भाइले भनौँ, अहिले फ्यामिली सबै यतै छ है।
यतै छ दाइ।
अनि हुन्छ नि मान्छेले अब तिम्रो कमाइ खासै छैन, अनि कतिले फ्यामिलीलाई घर गाउँमै हुन्छ नि, गाउँमा कम खर्च हुन्छ भने गाउँमै राख्न खोज्छ, तिमीले किन त्यो गरेन, यहीँ राख्यो किन रिजन?
दाइ यस्तो अब होइन, खास चाहिँ म पहिला पनि मैले भनिसकेँ म एक्लै क्लास 8देखि बसेको होइन, सानै उमेरदेखि म कति 13-14 वर्षदेखि नै म एक्लै बस्न थालेँ होइन बाहिर। अनि अहिले चाहिँ म जति म हाँसेको देख्छु, म जति काम गरेको देख्छु होइन, म लास्टै म रोगी हो क्या दाइ। त्यो आफू म मेरो स्वास्थ्य चाहिँ यो टन्सिल अपरेसन गरिसकेपछि चाहिँ म लास्टै रोगी हो क्या। अनि त्यही भएर पनि आमाहरूले अब त लास्टै रोगी छस्, त्यही भएर अब हामीसँगै बस्दाखेरि त राम्रो हुन्छ, अनि हाम्रो अलिक केयर हुन्छ, खाना टाइममा मिल्छ भनेर उहाँहरू पनि आउनुभएको। प्लस अनि एउटा कुरा चाहिँ यो संसारमा सबभन्दा ठुलो स्ट्रेन्थ शक्ति तागत दिन सक्छ भने त्यो फ्यामिलीबाट नै हो क्या।
त्यो त एकदम
फेरि एउटा कुरा चाहिँ फ्यामिली बिग्रियो भने चाहिँ होइन दाइ, फ्यामिलीमा कुरा मिलेन भने होइन त्यो जस्तो कुरा होइन नराम्रो र त्यो जस्तो कुरा हुन्छ नि त्यो के भन्ने, त्यो अगाडि बढ्नै सक्दैन क्या। यदि तपाईँसँग फ्यामिलीको सपोर्ट छ, फ्यामिलीको साथ छ, माया छ भने तपाईँले संसार जित्न सक्नुहुन्छ क्या। तर यदि तपाईँसँग फ्यामिलीको सपोर्ट साथ माया छैन भने तपाईँले सानोभन्दा सानो काम गर्न पनि तपाईँले सक्नुहुन्न क्या।
त्यो त दुःख पर्दा अलिकति हेर्ने भने फ्यामिली जस्तो लाग्छ, फ्यामिलीले नै चाहिँ हेरेन भने अरूले त कहाँ हेर्छ र।
फ्यामिलीमा
आफन्त भनेको सुखमा मात्रै रमाउँछ, दुःखमा त साथ दिँदैन, यो अवश्य हो क्या। मैले पनि देख्छु होइन कति फ्यामिलीहरूमा चाहिँ दुःखमा कसैले पनि साथ सपोर्ट गर्दैन होइन, रगतको नाताभन्दा बाहिरको नाता राम्रो हुँदो रहेछ क्या। यो हुन्छ नि दुःख परेको बेला चाहिँ, हो क्या भनौँ न।
मेरो दाइ नजिकको यति नजिकको क्या, यति नजिकको मान्छेले तैँले युट्युबबाट पैसा कमाउनु त इस भन्छ क्या।
त्यही त,
अब यस्तो कुरा क्या, तपाईँले मेरो बिचमा जस्तै यसै ठोक्यो, त्यो ठोकिँदाखेरि झगडा भयो, यो विषयमा ठोकिँदाखेरि यो विषयमा नै झगडा गर्ने हो नि त तपाईँले, तैँले किन ठोकिस् भनेर यो दुईवटा विषयमा चाहिँ यही विषयमा टपिकमा रहेर यही सन्दर्भमा रहेर झगडा गर्ने हो नि त। अब यो विषयमा ठोकेर तैँले युट्युबबाट पैसा कमाउँछ इस भन्नुको मतलब त उसले त त्यो हुन्छ नि रिस गरिरहेको रहेछ नि त भन्ने कुरा बुझिन्छ नि त।
अरूको रिसलाई हामीले चाहिँ ताकतमा बदल्न सक्यो भने चाहिँ हुन्छ नि, अरूले यस्तो गर्न सक्छस् र तँलाई चाहिँ हामीले गरेर देखायौँ भने चाहिँ त्यही जिन्दगी ठुलो उपलब्धि जस्तो लाग्छ है मलाई चाहिँ।
दाइ रिस त होइन, म लास्टै रिसाउने मान्छे, अहिले पनि रिस उठ्छ होइन, तर अहिले चाहिँ रिस एकदम कन्ट्रोल गरिरहेको छु होइन। तर रिस मैले कन्ट्रोल गरेन भने आफ्नै लागि बेफाइदा जस्तो ठाने कि। जस्तै यो
रिस त एकदमै घमण्ड र रिस त कहिले गर्नुहुन्न जस्तो लाग्छ मलाई।
दाइ जिन्दगीमा जसले घमण्ड गरे सक्यो क्या। रावण के रामायणमा पनि रामभन्दा धेरै शक्तिशाली र बलवान भनेको रावण हो क्या, तर उसको आफ्नै घमण्डले गर्दाखेरि सत्यानाश भएन, ऊ गयो क्या। अनि अर्को कुरा चाहिँ जस्तै यो रिसको चाहिँ एउटा कथा छ क्या दाइ। जस्तै एउटा सर्प हुन्छ क्या, ऊ लास्टै भोगाइरहेको हुन्छ होइन, अनि उसले एउटा वस्तु केही देख्छ क्या, उसले खान्छु भनेर पुरै हुन्छ नि टोक्छ क्या, टोक्दाखेरि उसलाई दुख्छ, चोट लाग्छ, लास्टमा त्यो चोट लाग्छ होइन, चोट लागिसकेपछि उसले चाहिँ त्यसलाई म अब यसलाई पुरै झन् मार्छु भनेर पुरै बेटारिदिन्छ क्या, बेटार्दाखेरि त्यस पुरै काटिन्छ, रगत आउँछ क्या, लास्टमा चाहिँ त्यो ऊ हुन्छ क्या, खुकुरी टाइपको क्या, खुकुरी हतियार हुन्छ क्या। उसले जति रिस यसलाई म मार्छु भनेर उसले उ गर्छ त्यति ऊ काटिँदै जान्छ क्या, लास्टमा मर्छ क्या। भनेपछि जति रिस यसो भन्छ रिस खाऊ आफू बुद्धि खाऊ आफू, रिस आफूले गर्यो भने अरूलाई फाइदा हो क्या। त्यही भएर यो रिस चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ। तर के गर्नु दाइ, कहिलेकाहीँ त लास्टै रिस उठ्छ, गर्दै जाँदाखेरि अब फ्रस्ट्रेसन हुन्छ, कहिलेकाहीँ के हुन्छ है।
त्यही त,
मलाई चाहिँ अब रिस भन्दा पनि दाइ होइन, अब यस्तो हो क्या, जसले तपाईँको हार्ड टाइममा चाहिँ सपोर्ट गर्ने मान्छे हो भने चाहिँ तपाईँले हुन्छ नि जे पनि काम गर्न सक्नुहुन्छ जस्तो फिल हुन्छ क्या।
अनि जस्तै तिम्रो बुझाइमा जीवन के हो यार? तिम्रो बुझाइमा चाहिँ जीवन चाहिँ के हो, कसरी एक्सप्लेन गर्छौ जीवनको लागि चाहिँ?
लाइफ त दाइ होइन, लाइफ भन्ने हो भने यदि दुई किसिमले मान्छेले लाइफलाई लिइरहेको हुन्छ क्या। जो मान्छे एउटा हेल्दी मान्छेले लाइफ भनेको होइन ए रमाइलो गर्ने हो, हुन्छ नि, घुम्ने हो, खाने हो, गर्ने हुन्छ होइन। उसले अब कुनै कुनै मान्छेले के पनि सोध्छ भने कहिले पनि मरिँदैन हामी त भन्ने किसिमको एउटा इन्टेन्सन लिएर अघि बढेर हुन्छ क्या। अब कोही मान्छे अब ऊ बिरामी छ, ऊ लास्टै अब पीडित छ, उसले लाइफलाई अब कसरी सोध्छ भन्दाखेरि एकदम त्यो भारी किसिमले क्या। तर मैले चाहिँ लाइफमा के बुझेँ भन्दाखेरि चाहिँ यो हामी सर्ट टर्मको लागि यहाँ आएको हो। हामी पनि एउटा जसरी अरू प्रजातिहरू अरू
जन्मेपछि मरण अवश्य छ एक दिन होइन, जन्मेपछि मर्नुपर्छ। त्यो एज जुनै धर्ममा जाओस् जहाँसुकै जाओस्, जन्मेपछि मृत्यु अवश्य जसको पनि छ कि, यति चाहिँ हो।
अब यो चाहिँ एउटा के छ भन्दाखेरि अब हामी जीवन भनेको एउटा यो हामी सोच्ने भन्दाखेरि हामी पनि एउटा जीवजन्तु जस्तो हो क्या। यहाँ आयो, हामीले बोल्न सकेका छौँ, के अरे सुन्न सकेका छौँ, अब हुन्छ नि हरेक कुराहरू गर्न सकेका छौँ। हामी अब त्यसमा अलिकति फरक छौँ। हामी भनेको यस्तो धरतीमा दुई दिनको पाहुना हो, जानुपर्छ होइन।
जीवन भनेको सङ्घर्ष हो जस्तो लाग्छ मलाई।
जीवन
अब चाहिँ सङ्घर्ष त हो नि होइन जीवन भनेको।
दाइ, जीवन भनेको सङ्घर्ष, त्यो त बेसिक हो लाइफको। यो चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि मैले सिन्धुलीमा होइन 16-17 दिन काम गर्दाखेरि अब 80-90 हजार 1 लाख जति कमाएँ होइन। मलाई के हुन्थ्यो भन्दाखेरि 2 किलोमिटर 3 किलोमिटर चाहिँ ठेला गाडा ठेलेर जानुपर्ने। मैले दिमागमा के आउँथ्यो भन्दाखेरि सङ्घर्ष, आज मैले दुःख गरेँ होइन, मिहिनेत गरेँ, सङ्घर्ष गरेँ, फेरि भोलि पनि त्यो गर्नुपर्छ क्या। मैले आज गरेँ, म गर्दिनँ, मैले पुग्यो भने नहुने रहेछ क्या। यो भनेको चाहिँ सङ्घर्ष भनेको चाहिँ जहिले आज गरेँ पुग्दैन, भोलि फेरि, पर्सि फेरि। Life is all about struggle. तपाईँको खुसी भनेको क्षणिक, दुःख भनेको सधैँ।
तिमीलाई यस्तो लागेन कहिलेकाहीँ चाहिँ यो गर्दा गर्दा विदेश जाउँ जस्तो लागेन तिमीलाई?
विदेश दाइ, विदेश म उडिसक्ने मान्छे हो। म आफ्नै हेल्थको कारणले गर्दा विदेशमा हो। म
हुन्छ नि कति हुन्छ नि, यही दुःख मैले विदेशमा गएर यति कमाउँछु भन्ने हुन्छ नि मान्छे।
मान्छेले एउटा सुन्दा सुन्दा भन्दा नि एउटा मेरो भ्युवर्स हुनुहुन्छ क्या, तिमी पनि यता विदेश आऊ पैसा डबल हुन्छ भनेको छ क्या। तर म मेरो हेल्थले गर्दा नै म विदेश जान रोकिएको हो होइन। तर विदेशमा अब यही दुःख गर्न पाए त अझ रिटर्न धेरै आउँथ्यो नि त। नेपालमा त अब बिजनेसमै अब गरे पनि रिस्क लिनुपर्छ, आफ्नो इन्भेस्टमेन्ट हुनुपर्छ होइन, धेरै कुराहरू छन्। अब बिजनेसमा पनि अब धेरै कुराको पोलिटिकल चेन्जेसहरू आइरहेको हुन्छ, केही राम्रो गऱ्यो भने अब माथिबाट पोलिसीहरू चेन्ज गरिदिन्छ, त्यस्तो हुन्छ। अहिले पो हाम्रो सानो चटपटे छ, हामीलाई केही त्यस्तो छैन। अब चटपटेमा पनि अब धेरै कुराहरू अब पहिला पहिला अब के भन्छ नि, जता पनि त्यतै अब बेच्न मिल्थ्यो, त्यो त राम्रो पोलिसी हो। तर पनि अब हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि कसरी अब जस्तै तपाईँ एमालेबाट भयो, म माओवादीबाट भयो, एमालेको तपाईँका ऊ हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, तपाईँले खतरा बिजनेस बनाउँदै हुनुहुन्छ। अब म माओवादी भयो भने मैले पोलिसीमा अब चेन्जेस ल्याउन खोज्छु नि, कसरी तपाईँलाई गाह्रो हुन्छ, त्यो किसिमको यो छ क्या नेपालमा चाहिँ। अनि अब त्यो हिसाबले त विदेश जाउँ जस्तो लाग्दैन, अब आफ्नो बाध्यता छ, विदेश जान मिल्दैन, सकिँदैन।
बालेनलाई कुन रूपमा हेर्छ यार तिमीले?
बालेन मेरो अन्तिम आशा भनेको बालेन हो। अहिले चाहिँ बालेन भनेको निडर, साहसी, त्यसपछि बुद्धिमानी पनि हो।
कुन रूपमा हेर्छ? कुन रूपमा हेर्छ?
यति भयो बालेन काफी हो। त्योभन्दा भन्नुपर्ने धेरै कुरा छ, यति भने चाहिँ पुग्यो क्या।
अनि जस्तै तिमी सन्दीप लामिछानेकोमा पनि गइरहेको थियौ होइन, भिडियो हेरिरहेको थियौ, उसलाई चाहिँ कुन रूपमा हेर्छौ तिमी?
हो सन्दीप लामिछाने जसरी अदालतले फैसला गर्यो होइन, जुन किसिमको केस छ त्यो छुट्टै केस छ होइन, त्यो विषयमा चाहिँ अब यदि कानुनी रूपमा नै बोल्ने भने सफाइ पाइसकेपछि निर्दोष भएपछि ऊ बलात्कारी होइन, एउटा कुरा।
हजुर।
अर्को कुरा क्रिकेटको हिसाबले, यता क्रिकेटिङ खेलको हिसाबले उसलाई हेर्ने हो भने नेपालको डायमन्ड हो, सितारा, एकदम नेपालको चम्किलो तारा, नेपालको क्रिकेटलाई अझ माथि पुर्याउने मान्छे।
बाबा तिमी जस्तै हुन्छ नि कति त पत्रिकामा देखिरहेको थियौ, रियल भेटेको त अस्ति होला तिमीले, रियल फेस टु फेस?
कसलाई रियलमा उता टियुमा जो भेटिरह हो, त्यहाँ चाहिँ हामी उसमा गएको रिहाई हुने बेलामा रमाइलो भयो।
जस रमाइलो भयो किनकि जस्टिस पायो नि त, त्यही ठुलो रमाइलो होइन त।
जस ओ जस्टिस पायो, अब वर्ल्ड कप खेल्न जाँदैछ, भिजा चाहिँ पाएको छैन।
अनि अब अन्तिममा नि छ हामीले चाहिँ खतरा, अब यस्तो खासै त केही होइन है, हामीले चाहिँ नर्मल पोडकास्ट गरिदिएको, अब यसलाई पोडकास्ट नै भन्न मिल्दैन, कतिले चाहिँ माइक लिएर पोडकास्ट गर्छ होइन। हामीले normal podcast with normal people भने हामी नर्मलै हो नि त, खास पोडकास्ट चाहिँ होइन, हाम्रो दाजुभाइको कुराकानी हो यो चाहिँ। अनि के भन्छ होला अन्तिममा भ्युवरलाई के भन्न चाहन्छ तिमी?
भ्युवर्सलाई के भन्नु भन्दाखेरि मलाई एउटै कुरा भन्नु मन लाग्छ दाइ, तपाईँको भ्लगमा पनि छ त्यो कुरा चाहिँ। म लास्टै होइन एउटा सक्सेसतिर, सक्सेस भन्नाले म त्यस्तो ठुलो मान्छे होइन, मेरो लाइफलाई चाहिँ अलिकति कसरी हुन्छ इजी बनाउनेतिर छु क्या म अहिले होइन। र मलाई एकदम सपोर्टको चाहिँ आवश्यकता छ। सपोर्ट बिना कोही अगाडि बढ्नै सक्दैन क्या।
बढ्दछ
त्यो भन्छ नि, जस्तै रामायणमा पनि रामको भिक्ट्री छ नि, रामको जुन विजेता छ नि, राम एक्लैले गर्दा होइन क्या, त्यसमा हनुमानको पनि सपोर्ट छ, त्यसमा विभिन्न देवताहरूको के अरे सपोर्ट छ, त्यसमा नदी नाला दुनियाँको ऊ छ क्या, सपोर्ट छ क्या। जसरी म अगाडि बढ्न पनि मलाई सपोर्ट चाहिन्छ क्या, चाहिन्छ है। सो तपाईँहरूले त्यो सपोर्ट चाहिँ दिनु होला। र मेरो तर्फबाट गर्न जसरी मलाई अहिले तपाईँहरूले सपोर्ट दिनुभएको छ, त्यो सपोर्ट चाहिँ पछि म एउटा ठाउँमा पुगिसकेपछि ब्याक टु सोसाइटी दिन चाहन्छु क्या। त्यो चाहिँ मेरो मेन मोटिभ हो दाइ।
त्यो चाहिँ राम्रो कति मान्छेले चाहिँ जति हुन्छ नि एक ठाउँमा पुगेपछि भनेको जस्तै विगतका दिनहरू कतिले बिर्सिन्छ नि क्या, त्यो चाहिँ मैले फिल।
हजुर दाइ, म त्यो दिन म बिर्सेँ भने म मरे जस्तो भयो क्या। म चाहिँ त्यो ठान्छु क्या, किन भन्दाखेरि मलाई अब सपोर्ट गर्न यो स्थानमा अहिले म जुन स्थानमा पुगिरहेको छु होइन, अब धेरैले सपोर्ट गर्नुभएको छ होइन, पछि त्यो सपोर्ट चाहिँ म हुन्छ नि, म जस्तो हजारौँ छ क्या दाइ नेपालमा। त्यो चाहिँ के छ भन्दाखेरि फेरि आफ्नो लागि होइन, फ्यामिलीको लागि कुदिरहेको, फ्यामिलीको लागि सोचिरहेको, फ्यामिलीको लागि चाहिँ अब हुन्छ नि अब जतिखेर पनि सङ्घर्ष गरिरहेको त्यस्तो मान्छेलाई त सहयोग गर्ने हो नि होइन। र म चाहिँ एउटा स्थानमा अहिले पनि म अब आफूले सकेको आफ्नो अब हुन्छ नि हैसियतले सकेको अनुसार गरिरहेको हुन्छु ठाउँ ठाउँमा होइन। अब साथीभाइहरूलाई कसैले सुझाव दिन मन छ भने कसैलाई अब फ्रीमा पढाइदिने, मैले त पढाइ पनि रहेको हुन्छ होइन। सो म एक ठाउँमा पुगिसकेपछि चाहिँ जुन स्ट्रगल गरिरहेको छ, सपोर्ट चाहिएको छ मान्छेहरूलाई, त्यो चाहिँ म दिन चाहन्छु। किन भन्दाखेरि मैले त्यो पाएको छु, मैले जे पाएको त्यो अरूलाई मैले सेयर गर्नुपर्छ, त्यो मेरो एउटा नैतिकताले हुन्छ नि, त्यति चाहिँ म गर्छु।
ल अब हामी चाहिँ यसो नर्मल कुराकानी हाम्रो भाइसँग पोडकास्ट भन्दो रहेछ, यसलाई चाहिँ थाहा थिएन होइन, कुराकानी गरेपछि पोडकास्ट भइहाल्दो रहेछ। अब हाम्रो त केही सेट पनि छैन, यो बारिस्टामा आज यसो कफी टेस्ट गर्न आउँदा सानो हुन्छ नि भाइसँग गफ गर्ने मौका पायो। जति पनि भ्युवर हुनुहुन्छ, जतिले पनि एकअर्कालाई सपोर्ट गर्नु त्यही नै सबभन्दा ठुलो धर्म चाहिँ मलाई त्यही जस्तो लाग्छ। अरूलाई दुःख परेको बेला चाहिँ हामीले केही चिज उसलाई सहयोग गऱ्यो भने उसको लागि भगवानै त्यही मान्छे हुन्छ, हो कि भन न। अनि सपोर्ट जसले दिन्छ त्यही नै ठुलो धर्म हुन्छ नि। कसैलाई गाह्रो परेको बेला तपाईँ चाहिँ पुग्नुभयो, त्यहाँ सपोर्ट गर्नुभयो, सबभन्दा ठुलो धर्म नै त्यही हो जस्तो मलाई लाग्छ। सो एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ। अनि यति भन्दै चाहिँ आज हामी नर्मल पोडकास्टबाट बिदा हुन चाहन्छौँ। र भाइको 20K को सेलिब्रेसन चाहिँ टक्क केक सेक काटेर हामीले अब कहिले हुन्छ एक दिन भिडियो लिएर आउनेछु, सबैले हेर्नु होला। के भन्छ अन्तिममा भन, हामी छुट्टिन्छ अब 20K।
स्पोन्सर चाहिँ फेरि स्पोन्सर 20K को के के स्पोन्सर चाहिँ फेरि दाइ नै हो है। अनि सो लास्टमा चाहिँ के भन्छ भन्दाखेरि
त्यो दिन चाहिँ यस्तो हामी कोही नआए पनि भाइ र म मात्रै भए पनि सेलिब्रेट गर्ने हो, ए धेरै माल पनि चाहिँदैन हामीलाई, तर हामी सेलिब्रेट गरिदिन्छौँ है त्यो दिन चाहिँ।
अब लास्टमा त्यही भन्छु, सपोर्ट गर्दै गर्नु होइन। अब हरेक तर्फबाट हरेक एक अर्कालाई सपोर्ट गर्दै जाउँ। नेपालको कन्टेक्समा हेर्नु भने चाहिँ सबैजनालाई चाहिँ एउटा सफलता चाहिएको छ। हरेकको घर घरमा चाहिँ के छ भन्दाखेरि आमा बुवालाई आफ्नो फ्यामिलीलाई एउटा स्टेबल ठाउँमा पुर्याउने एउटा जिम्मेवारी छ नेपालीहरूमा। अब हाम्रो देशको हालत त्यस्तै छ होइन, त्यही किसिमको अब नेताहरूले त्यस्तै गरिदिएको छ, हामीलाई एकदम गाह्रो छ। त्यो गाह्रो स्थितिमा चाहिँ एक अर्काले सपोर्ट, एक अर्काको सपोर्टलाई ताकत बनाएर चाहिँ अब अरूले थोरै गर्दै गर्दाखेरि उसलाई चाहिँ अब हुन्छ नि थप हौसला दिने, थप राम्रो उसलाई पोजिटिभ कुराहरू भनिदिने, ताकि ऊ राम्रो स्थानमा पुगोस् न। ऊ राम्रो स्थानमा पुग्यो भने त उसले चार पाँचजनालाई पछि गर्न सक्छ नि त। भन्नु मतलब कि एक अर्कालाई सबलाई सपोर्ट गरेर, मैले अब भ्लगिङ गरिरहेको छु, मलाई भ्लग सपोर्ट, अब तपाईँले भ्लगिङ गर्नुभएको छ तपाईँलाई भ्लगिङमा सपोर्ट, अब कसैले अब अरू व्यवसायमा सपोर्ट के अरे सङ्घर्ष गरिरहेको छ भने उसलाई त्यसमा सपोर्ट। हामी चाहिँ एक अर्कालाई यसरी एक ढिक्का भएर चाहिँ हामी अब नेपालीहरू अगाडि बढौँ होइन। अब मैले चाहिँ मेन कुरा चाहिँ देशको अवस्था स्थिति यहाँ ठिक छैन, त्यही भएर जति यहाँ गर्दै हुनुहुन्छ, जति गर्ने कोसिसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सपोर्ट गरौँ होइन। र एक अर्कामा मिलेर बसौँ र लाइफमा रिस र घमण्ड चाहिँ नगरौँ।
नगर है, बाई बाई, See you.
ल बाई।